अर्पिताको डान्स हेर्नुको लागि चाहिँ अडियन्स यहाँनिर आइपुगेँ। लो, धेरै टाढो, हाम्रो चाहिँ एकदमै लामो बाटो, ट्रेनै पाइनँ। त्यसको पुरा आज यो घुमाइराख्नुपर्छ हौ। अन्त घुमाइराख्दा हुन्छ। वासिङ मेसिन घुमाउनु चाहिँ अब यसलाई साह्रै परिहाल्छ। तिमी पनि बसेर घुम्नुपर्छ क्या हौ। किन हौ राति, म राति धोइराख्छु नि त, बिहान सुकाउँछु, दिनभरि चाहिँ किन दिउँसै धुनुपर्ने अन्त कति। हाई गाइस, नमस्ते, गुड आफ्टरनुन साथीहरू, and welcome, welcome back to my channel. हजुरहरू सबैजनालाई छिरिङको भ्लगमा स्वागत छ। सो हजुरहरूले मलाई चिन्नु भएन भने मेरो नाम हो छिरिङ। सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला, अनि म पनि ठिकै छु। र आजको भ्लगको सुरुवात चाहिँ म तपाईँहरूसँग नै गर्दैछु। आज चाहिँ मैले आफ्टरनुनदेखिको सुरु गरेको छु है साथीहरू हो। आज चाहिँ बिहान चाहिँ म अलिकति भ्याइनँ, त्यही भएर चाहिँ मैले चाहिँ भर्खरदेखिको सुरु गरेको भ्लग चाहिँ होइन। अनि अहिले चाहिँ म किचनबाट सुरु गरेको है भ्लग हो, किचनबाट सुरु गरेको। अनि अहिले चाहिँ म दिनमा लन्च बनाउँदै थियो र अनि लन्चमा चाहिँ मैले के बनाएको छु भने त्यो चाहिँ हेर्नुहोस् होला, सुँगुरको मासु बनाएको थियो होइन। यो सुँगुरको मासु चाहिँ हिजै बनाएको थियो, एकदमै बोसो धेरै भएर के, बेसी चिल्लो भएर चाहिँ नि। अनि त्यसमा चाहिँ मैले के लगाएको छु हेर्नुहोस् ल, देखाउँछु तपाईँहरूलाई। यो कुकरमा सिटी हालेको कि साथीहरू, नपाकेर कि। अनि हेर्नुहोस् त, सुँगुरको मासुमा चाहिँ रायोको साग हालेको छु होइन। वाओ, सुँगुरको मासुमा चाहिँ रायोको साग को कसलाई मनपर्छ है, हेर्नु है साथीहरू। यो चाहिँ सागको पानी निस्केछ कि, त्यही भएर चाहिँ यहाँ मैले एकछिन सुकाएको यो पानीलाई। अनि साथीहरू, मैले चाहिँ यो सुँगुरको मासु चाहिँ बेलुका पकाएको थिएँ कि, यति कडा कि साथीहरू, कराईमा पकाउँदा पकाउँदा पनि नपाकेर चाहिँ मेरो बाबाले फेरि कुकरमा सिटी लगाएको, कुकरमा सिटी लगाएको होइन, तिन चार सिटी निकै लगाएँ सिटी चाहिँ, तर पनि राम्रो पाकेन रहेछ, छाला मोटो भएर होला नि त। अनि त्यही भएर चाहिँ आज हिजो चाहिँ मेरो हस्बेन्डले खान सक्दैन, त्यही भएर चाहिँ अहिले चाहिँ मैले मजाले हिजोको बासी खाएको आज चाहिँ हो। अनि आज चाहिँ मजाले कुकरमा सिटी हालेर त्यहाँदेखि फेरि रायो साग फ्रेस अर्ग्यानिक लिएर चाहिँ लगाएको, यस्तो मिठो खुसबु आइरहेछ कि रायो सागको। अनि यसो अब चाहिँ खाने एकछिनबाट, मेरो हस्बेन्ड आएको छैन ड्युटीबाट, अनि मेरो हस्बेन्डको लागि तातो तातो सब्जी बनाएर राखिदिएको, यो पनि अफ गरिराख्छु अब चाहिँ होइन। पाक्यो भनौँ न, पाकिसक्यो, तर अलिक पानी निस्केको थियो कि, पानीलाई एकछिन सुकाएको। अब यो हस्बेन्ड आउँदा, आएर त्यहाँदेखि तताउँदा त ठिकै हुनेछ। र साथीहरू, आजको भ्लग चाहिँ तपाईँहरूले कन्टिन्यू हेर्दै गर्नु होला। आज के के हुनेछ भन्ने तपाईँहरूले चाल पाउनुहुन्छ लास्टमा नै, भरे नै होइन। अहिले चाहिँ म भन्दिनँ। अनि हाम्रो चाहिँ आज अहिले चाहिँ फेरि यस्तो भइरहेछ कि धमाधम भइरहेछ। अब आउनुको लागि चाहिँ अब मेसमान खाएको खाएकै छौँ। अनि अब सबैको घरमा जानु पऱ्यो होइन, डिनर र लन्चको लागि। अनि त्यही भएर चाहिँ अहिले धमाधम भइरहेछ। अब आज चाहिँ म कसको घरमा जान्छु भनेर चाहिँ तपाईँहरूलाई म बादमै भन्नेछु र तपाईँहरूलाई पनि देखाउनेछु आज चाहिँ म कसको घरमा डिनरमा जान्छु भनेर। हिजोको भ्लग त तपाईँहरू हेर्नुभयो होला, हिजोको चाहिँ के थियो भनेर होइन। अनि आज चाहिँ म कसको घरमा जान्छु भने त्यो चाहिँ म तपाईँहरूलाई कन्टिन्यू, मैले त त्यो हुन्छ नि अब कन्टिन्यू नै अब जो जसकोमा जाँदैछ भनेर, अब को कसकोमा जाँदैछ सबै डिटेल्सै हाल्दैछु साथीहरू, हेर्दै हेर्नुहोस् होला तपाईँहरूले है। अनि आजको नि एकदम मजेदार भ्लग आउनेछ र तपाईँहरू एक्साइटेड हुनुहुन्छ होला, कसको घरमा जाँदैछ होला भनेर सोच्नुहुन्छ, सोच्दै गर्नु होला। भरे भेटौँ होला है त। ल गाइस, अहिले भेटौँ, बाई बाई। सो गाइस, अहिले चाहिँ म किचनको सरसफाइतिर लागेको छु होइन। किचन चाहिँ आज चाहिँ म मजाले सरसफाइ गरौँ भनेको। अब यो नचाहिने बट्टाहरू चाहिँ नि पुरै निकालिदिउँ भनेको कि साथीहरू। अब यो जो बट्टाहरू छ नि त्योहरूलाई चाहिँ निकाल्ने, अनि चाहिने सामान मात्रै राख्छु अहिले खानुको लागि। अनि अरू चाहिँ म सबै निकालिदिने आज चाहिँ होइन। अनि यो फ्यानलाई नै साफ गर्नुपर्ने हुन्छ साथीहरू होइन। अन्त अहिले म चाहिँ यहाँनिर साफ गर्दैछु, साफ गर्नु थालेँ होइन। अनि साथीहरू, लगनको बेला हगन भनेको जस्तै हेर्नु न, आजकै दिनमा बेसन, यो बेसनको पाइप पनि तल भ्लक भइसक्यो। यहाँ हेर्नु न, म त तातो पानी हाल्दा हाल्दा भइसक्यो। यहाँनिर हेर्नु न, ए मैलै निस्केको निस्केकै छ, किनकि मैले चाहिँ यहाँनिर साफ गर्दै उयो गरेको कि पानी हाल्दैछु तातो पानी। जब म काम गर्नु थालेँ तब यता पनि निस्किहाल्यो काम हो। अनि यो बोरामा चाहिँ म बोतल हाल्दैछु फ्याँक्नुको लागि चाहिँ होइन, फ्याँक्नु भन्दाखेरि पनि भरे चलाउनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ मैले यहाँ एक जग्गा लगाएर राख्छु भनेर चाहिँ सोचेको। अनि यहाँनिर बेसन पनि साफ गर्दैछु। अनि यो चाहिँ मजाले क्लिन गर्नेछु र हेर्दै गर्नुहोस् होला। अनि म चाहिँ अस्ति नै मेरो हस्बेन्डले भन्दै थियो मलाई, अब यहाँनिर बस्दाखेरि चाहिँ यसो मालिस गर्नुको लागि तेल मेरो खराइकन राखिदिनु न, यो मेथी र लसुनमा भनेर भन्दै थियो अस्तिदेखिको। अनि आज चाहिँ म चाहिँ अब खराइकन राखिदिन्छु होइन।
साथीहरू, पानी पनि उम्लेछ कि, पानी चाहिँ हालिहालौँ त। यहाँनिर म चाहिँ पानी चाहिँ हाल्दै ब्लक भएको चाहिँ उयो गरौँ भनेको। तपाईँहरूलाई थाहा छ कि छैन, यस्तो ब्लकहरू हुँदाखेरि पानीहरू तातो पानी हाल्नुपर्छ कि। तातो पानी हाल्यो, उम्लेको पानीहरू हालेको हालेकै गऱ्यो भने चाहिँ नि ब्लक पनि खोलिन्छ कि साथीहरू। त्यो कोही बेला अब बोसो, हामी बोसो भएको कुराहरू होइन खान्छ नि त, अनि यत्तिकै धोइन्छ, अनि हामीले साफै गर्दैन यो पाइपलाई। त्यही भएर चाहिँ यो जामेर बसेको हुन्छ कि चिसोले गर्दाखेरि, जुन अझै ठन्डामा चाहिँ धेरै जामिन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ ब्लकहरू खोल्नुको लागि चाहिँ यस्तो टेक्निक लाउनुपर्छ। तातो पानी हालेको हालेको गर्नुपर्छ कि आफै निस्किन्छ त्यो मैला जति जामेको छ नि त्योहरू सबै निस्किन्छ हो साथीहरू। यस्तो टेक्निक लाउनु है तपाईँहरूले पनि। म चाहिँ यस्तै टेक्निक लाउँदैछु। अघि त टोटल्ली बन्द भएको थियो, आम्मा स्टिम गरेको जस्तो है। अघि त टोटल्ली बन्द भएको थियो कि साथीहरू। आमा स्टिम, मलाई पनि स्टिम भइरहेछ त, ठिकै छ है। एकछिन, ए कता गयो नानीहरू, उता जाऊ न हौ, यहाँ के हेर्न आएको उनीहरू चाहिँ, के हेर्न आएको होला है। यहाँ हेर्नु न, आमा स्टिमै भयो मलाई त मजाले। ल ल, यो पानी जाँदा ओर्दा त मलाई स्टिम मजाले स्किन पनि ग्लो आउने रहेछ हौ साथीहरू, हेर्नु न। आमामा यसरी बाफ लिनुपर्छ है। ए पानीहरू त यसरी तातो पानी हालेको हालेको हाल्यो भने त निकै जानु थाल्यो क्या साथीहरू। यहाँ हेर्नु न, जाँदैछ पानी, पानी जाँदैछ जाँदैछ जानु चाहिँ। म त यहाँ हत्तु भइसक्यो साथीहरू, यो यसरी कोट्याउँदा कोट्याउँदा कि हत्तु भइसक्यो। नभनेको नि मैले 4 जग लगाइसकेँ यसमा पानी। अम्बो गाइस, यस्तो मजाले गयो। बुढो,
बुढा, बुढा, ए सुतेछ मेरो बुढालाई डिस्टर्ब नगर्ने। यहाँ कराई खनेर जाँदै फुटेन छ नि हौ। हेर्नु न, तेल लाउनै बिर्सेछ कि साथीहरू, मान्छे कराई जाँदै फुटेन छ नि मैले त। अनि पाइप ब्लक भएको चाहिँ दामी खोल्यो साथीहरू, गुरुङ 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 गर्दै गयो क्या साथीहरू। यसरी टेक्निक लगाउने तपाईँहरूले पनि। मैले चाहिँ टेक्निक लगाएको, मेरो चाहिँ पाइप चाहिँ खुल्यो, तर पनि अब योसँग 5 हुन्छ हो, 5 जग हुन्छ अब योसँग कि। अब कस्तो नमिठो बदबु आयो, 5 जग हुन्छ।
मैले चाहिँ मेरो बुढाको लागि चाहिँ मालिस गर्नुको लागि चाहिँ यहाँ हेर्नुहोस् लसुन होइन, यसरी लसुन चाहिँ खारेर लाउनुहोस् के साथीहरू। लसुन चाहिँ एकदमै चिसोको लागि चाहिँ यो चाहिँ एकदमै मजाले काम गर्छ कि, तपाईँहरूले कतिजनालाई थाहा छैन होला हो। अनि लसुन र मेथी चाहिँ, मेथी भन्दा नि लसुन चाहिँ एकदमै गरम भन्छ नि, गरम चिज भन्छ कि। अनि त्यो भएर चाहिँ यो चाहिँ मालिसहरू गर्नुको लागि चाहिँ यो यस्तो लसुन चाहिँ
मलाई मन दुखाएर पुरा हाँसिराखेको छ। तपाईँहरूलाई पनि त्यो मान्छे म देखाइदिन्छु, चिनाइदिन्छु है, को मान्छेले मलाई मन दुखायो रुवायो भनेर चाहिँ साथीहरू हो। यहाँ हेर्नु है साथीहरू, यसले मलाई मन दुखायो, आज मलाई आँसु झारेको छ यसले मलाई। यस्तो कडा भएर साथीहरू, तेल खाँदाखेरि त्यो हुन्छ नि असली एकदमै हेप्नुसम्म हेप्यो। मलाई हेप्नेहरूलाई चाहिँ म हेर न खुकुरी बोकेर खिच्छु होला म। सो गाइस, अहिले चाहिँ हामी डिनरको लागि चाहिँ जाँदैछौँ र रेडी चाहिँ भइसक्यो, हामी अब निस्किनु लागेको हो। बुढा यसमा आउँछ होला, यसमा हालौँ न, यति के लाने। अन्त यो चाहिँ गिफ्ट हो, यो चाहिँ सानो गिफ्ट हो। यो चाहिँ मिठाई त्यसको। के भयो त्यस्तो डरलाग्दो रिस गरेको? आमामा, त्यो फुट्यो भने चाहिँ फुट्ने सामान पो छ त।
फुट्ने सामान अब तिमीले झार्दा चाहिँ हुन्छ।
त्यो मिठाई झर्दा त के हुँदैन त, त्यो फुट्ने सामान त कस्तो ढ्याक ढ्याक टुकटुक गरेको अन्त। त्यति साह्रो त नगर न होइन गाइस, साह्रै त प्रेसर हाई त नगर। आमामा ननिकाल न बुढा, आज यो घुमाइराख्नुपर्छ।
मान्छे नभएर।
अन्त घुमाइराख्दा हुन्छ त वासिङ मेसिन, के वासिङ मेसिन घुमाउन चाहिँ के साह्रो परेको छ?
अरे हाल्नु न तपाईँलाई।
त्यति नाचो वासिङ मेसिन घुमाउन चाहिँ अब यसलाई साह्रै परिहाल्छ, तिमी पनि बसेर घुम्नुपर्छ क्या हौ।
दिनभरि चाहिँ घुमाएन राति।
किन हौ राति म राति धोइराख्छु नि त, बिहान सुकाउँछु, दिनभरि चाहिँ किन दिउँसो धुनुपर्ने? अन्त कति लुगा धुनु, दिनमा दुई तिनपल्ट लुगा धुनुपर्छ नि त।
ए हिँड न हौ, आमामामा, के साह्रो कराएको बाटो त्यो पनि।
पुतलीको माया अरे।
अँ, हल्ला गर्दै हिँडिबस्छ हो। गाइस, हामी यहाँनिर आइपुगेँ। लो, धेरै टाढो हाम्रो चाहिँ, एकदमै लामो बाटो, ट्रेनै पाइन। आइपुग्यौँ हामी। बेल लगाउँ होला, बेल लगाउँ होला भनेको। मोजा बिना आएको तिमी चाहिँ? त्यहाँदेखि मोजा बिना आएको। यहाँ दुइटा हेर्नु नि फेरि। कहाँ हो तिमी? कसको घर हो यो? कसको घर हो? हँ, कसको घर हो भन त। सोच सोच, यो कसको घर हो भन ल छिटो, कसको घर हो?
वर्षा दिदी।
कसको?
वर्षा दिदी।
अँ, वर्षा दिदीको घर हो। हो, स्कुटीमा आइपुग्यो तिमी वर्षा दिदीको घरमा? स्कुटीमा आयो? ओहो, खोइ।
म घाँस काट्छ।
हँ?
म घाँस काट्छ।
घाँस काट्ने?
म घाँस काट।
अर्पिताको डान्स हेर्नुको लागि चाहिँ अडियन्सहरू अडियन्सहरू त डान्स गर्छ। उयो आउँछ। गाइस, यो चाहिँ अर्पिताको वर्षा दिदीले दिएको, अर्पिताको वर्षा दिदीले दिएको गिफ्ट यो बोतल, वाटर बोतल। वा, यस्तो दामी दिएको, दिनुभयो। र उसको चाहिँ अहिले जस्तो दियो त्यस्तै फुटायो।
चिप्ली गर्ने।
फुटायो, फुटायो बिचरा। वर्षा दिदीले अस्ति उता घुम्नु जाँदाखेरि ल्याइदिएको अरे दुईजनालाई, हेर न। प्याट्टै छैन। अब तिम्रो नि फुट्ला नि।
गाइस, मेरो राम्रो भइसक्यो, यो थियो।
आमै।
अचुलको यस्तो भएको भए अहिले मेरो फुटिसक्थ्यो।
अँ, हो, तिमी त्यो हो, त्यो कार्टुन मात्रै खेल ल, अब भयो। त्यति मायाले ल्याइदिएको तिमीहरूलाई हो।
मम्मी, हेर्न न भित्र पनि।
राख न, तिम्रो पनि फुट्छ अहिले।
गाइस, अथुर नि जुत्ताको र्‍याकमा यसरी पो बसेको।
गाइस, मैले चाहिँ हिजोको भ्लग चाहिँ एन्ड गरेको थिइनँ र आज चाहिँ म कन्टिन्यू हिजोको भ्लगलाई कन्टिन्यू गर्दैछु साथीहरू, होइन। अनि अहिले चाहिँ म रेडी भएर निस्केको। रेडी भएर निस्केको चाहिँ किन, कहाँ गएको भन्दाखेरि चाहिँ एकछिन म बजार गएको। आज पनि मेरो सपिङ छ, अलिअलि सपिङ गर्नु छ लानुको लागि। अनि त्यो भएर चाहिँ अस्ति चाहिँ अब सपिङ अलिअलि गरेको थियो। अनि कतिवटा सामान चाहिँ रह्यो गएको र म अनि मेरो छोरा चाहिँ रेडी भएर निस्केको। अनि धेरै अब टाइम पनि धेरै छैन, त्यो भएर चाहिँ अहिले अधुरै भइरहेछ साथीहरू, होइन। अन्त आज म बजारमा के के सपिङ गर्नु छ र के के गर्छु भनेर त्यो चाहिँ म तपाईँहरूलाई उता गएरै बजारमै अपडेट दिन्छु है त। अहिले चाहिँ म निस्केको र अलिकति हतारमा छु अहिले। ए, कता गयो? सो गाइस, अहिले चाहिँ हामी भने चाहिँ बाटोमा जाँदैछु, आमा छोरा गप्पा गर्दै हो। अनि आमा छोराको गफ चाहिँ यस्तो मिठो चल्दैछ, मेरो छोराले यति मिठो मिठो गफ गर्दैछ साथीहरू, होइन। अनि म चाहिँ यहाँनिर मक्खै परिरहेछु, मेरो छोरा पनि अब आमासँग साथी भइसकेछ भनेर चाहिँ अहिले बल्ल थाहा भयो, होइन। अनि अहिले गफ मार्दै हिँड्दैछ नि त आमा छोरा, अनि ठुल्ठुलो कुराहरू गर्दैछन्। त्यही भएर चाहिँ म छक्कै परेँ कि मेरो छोरा पनि अब ठुलो भएछ र आमाको साथी भइसकेछ भनेर, होइन सानी? है है हाई गाइस, हेर्नु न। अन्त आज चाहिँ घाम चाहिँ मजा लागिरहेछ, गर्मी गर्मी भइरहेछ भनेर चाहिँ मैले मेरो छोरालाई चाहिँ हाफ प्यान्ट अनि सर्ट लगाएर हिँडाएको। अनि यहाँ ह्यान्डसम भएर हिँड्दैछ मेरो छोरा चाहिँ, मक्खै भएर हो। अनि आमा छोरा गफा गर्दै अब बजार पुग्ने हो। अनि साथीहरू, आज चाहिँ मेरो छोरा धेरै महिनाको बादमा बजार जानु पाएको छ र एकदमै खुसी छ बिचराहरू। बजार जानु नपाएको कति भइसकेको थियो, आज चाहिँ फाइनली बजार जानु पायो मेरो छोराले। अनि अहिले चाहिँ बजारमा चाहिँ के के किनी माग्ने हो त्यो चाहिँ थाहा छैन है साथीहरू। अनि साथीहरू, मेरो छोराले चाहिँ बन्दर देखेछ कि, आमा जय बजरङबली भनेर ढोकिराखेर आयो। किनकि बन्दरले चाहिँ मलाई चाहिँ अस्ति पनि त्यो टोक्नु खोज्यो भनेर डर लागिरहेको थियो। अन्त मैले जय बजरङबली भनेको थिएँ कि उसले पनि जय बजरङबली भनेर ढोकिराखेर आयो कि। कस्तो माया लाग्दो नानी। मेरो पुन्टे त मैले जस्तो गरेँ त्यस्तै गर्छ नि, अब ठुलो भएछ हो साथीहरू। है सानी, टोपी लगाऊ न हौ, गर्मी भएको। आमा, टोपी लगाऊ, टोपी। अनुहार डढ्छ नि त तिम्रो, अनुहार डढ्छ, काले हुन्छ। छिटो लगाऊ टोपी, टोपी लगाऊ, मम्मीले जस्तो लगाऊ छिटो। गाइस, म चाहिँ फेरि पनि यो दोकानमा आइपुगेको छु। यहाँनिर चाहिँ अङ्कलजीको दोकानमा। अनि फेरि पनि म यहाँ सामान हेर्नुको लागि आएको। अनि अस्ति किनेको, अनि अस्ति किनेको आज पुगेन, त्यही भएर चाहिँ म चाहिँ टन्नै सपिङ गर्दैछु आज पनि, होइन। सो गाइस, यस्तो दामी दामी आज पनि दामी दामी निकालिरहेको छ अङ्कलजीले सुटको पिस, काश्मीरी सुट। अनि सो म चाहिँ हेर्दैछु ल साथीहरू, हेर्नु न, यस्तो दामी दामी कलरहरू निकालेको र हेर्दैछु है साथीहरू। म चाहिँ यहाँ दोकानमा यति मजाले काश्मीरी सुटहरू दामी दामी कलरहरू छ, प्राइस पनि एकदमै सस्तो, ठिक्क। अब अरूभन्दा दोकानमा चाहिँ अलिक कम गरेर दिन्छ अङ्कलजीले चाहिँ, त्यही भएर आएको। यसको मारो अङ्कल, यसको मारो। अबै, ओ घोडामा लाग्यो। अब चाहिँ आया भएन। अरे पिटी पिटी गर्छु नि म। जुत्ता ऊ घोडामा लागेछ, दुख्यो दुख्यो है, मार्दैछ। बदमास, यस्तो बदमास, बजारले नि यस्तो बदमास गरिहाल्छ है साथीहरू। अघि गाडी देखेछ कि गाडी किन्दै भन्दै थियो, अहिले जाँदाखेरि किनिदिन्छु ल भनिरहेको छु। छोराहरू चाहिँ यस्तो हुन्छ है, गाडी नै हो सबैभन्दा पहिला उसको रोज्ने नै। के किनिदिनु र सानो तिमीलाई?
गाडी।
गाडी किनिदिनु ल त नि। अनि साथीहरू आइसक्रिम पनि किनिदिनु भन्दै थियो, आइसक्रिम पनि, आइसक्रिम दोकानमा छैन भनेको थियो कि, अन्त गाडी किनिदिनु अरे। हेर्नु सल, सल एकदमै दामी दामी रहेछ। यो चाहिँ काश्मीरी सुट, काश्मीरी वर्क भन्छ, काश्मीरी वर्कको त्यो सुट। अन्दर अन्दर गयो। अनि यो काश्मीरी वर्क भएको एकदमै राम्रो क्वालिटीमा रहेछ कि उयो सल। अनि त्यो भएर मैले चाहिँ हेरेको सल, अनि एकदमै राम्रो राम्रो रहेछ। अनि प्राइस पनि उयो सस्तै रहेछ ठिकैको, अनि बेसी महँगो पनि होइन। त्यही भएर चाहिँ म चाहिँ यहाँ सल हेर्दैछु हो।